अहिले के बुढो भएको छु र म? I'm still young, no doubt.
मन बुढो हुँदैन।
म तन पनि नाप्ने र दौडी पनि लाग्छु म।
त्यो कृष्ण बनाउँदाको त्यो मेकअपको टाइमको अलिकति एक्सपिरियन्स भन्नु न, जस्तो यो एजमा तपाईँलाई त्यो कृष्ण भगवान् कृष्णको रूपमा निकालेको छ, 1600 गोपिनीका लभरको रूपमा त्यहाँ देखाएको छ।
तर के गर्नु, यो गोपिनीलाई एउटा छुन दिए होइन, खालि चार चार मात्र आँखा फल्के, आँखा हाँस्नु आँखा तरी मरेर पर राखिदिँदै खालि यसो सँगै राखेर यसो बडलास गर्नु पायो भने मजा आउँथ्यो होइन।
किरण दाई एकदम रिभ्यू गर्न माहिर हुनुहुन्छ क्या तपाईँ।
के बाबु?
गीत सङ्गीतमा तपाईँ आफै पनि पारखी हो, गाउनु पनि हुन्छ। यो गीत हेरेर के लाग्यो यहाँलाई?
होइन, शम्भु बाको म बा भनेर रेस्पेक्ट गर्छु उहाँलाई। उमेरमा मभन्दा धेरै अन्तराल त छैन, एक वर्षको मात्रै। उहाँ 13 सालको, म 14। तैपनि उहाँको त्यो काम, उहाँको त्यो पर्सनालिटीलाई, उहाँ अहिले सङ्गीत उसको चाहिँ उपकुलपति पनि हुनुहुन्छ, त्यो भएर मैले बा भनेर सम्बोधन गरेको छु। अहिले भर्खरै हरमनजीले भन्नुभयो, हामीले दाल भात तरकारीको तिनटै गाना उहाँलाई दिएका छौँ, अत्यन्तै राम्रो बनाउनु भएको छ। हामी हर्षले गदगद गद मात्रै होइन, एकदमै खुसीले एकदमै छादे आउला जस्तो हुन लागिसकेको छ, त्यति एउटा मात चढिरहेछ हामीलाई। गीत अहिले समग्रबाट हेर्दाखेरि अरू गानाभन्दा डिफ्रेन्ट, एउटै प्याटर्नमा, एउटै त्यो के भन्छ त्यो स्केल, एउटै त्यो बिटमा गाना सुरुदेखि अन्तमा सिद्धिएको छ। त्यसले अरूभन्दा डिफ्रेन्ट गरेको छ। अनि जस्तो अब हाम्रो के अरे दाई सन्तोष दाईले अर्को हाम्रो तायब शाहलाई धेरै वर्षपछि देखाए, कति हिसी देखाए, कति राम्रो नाचे मरोले। सलाम आलेकुम भाइ साहब। समग्र रूपबाट वर्षालाई अत्यन्तै राम्रो देखिया छ। हाम्रो विल्सन विक्रमलाई पनि राम्रो देखाएको छ। अर्को हाम्रो त्यो रमेश झाला भाइ पनि एकदम राम्रो देखाएको छ। समग्र यो हाम्रो गाइज भाइलाई चाहिँ अझ स्पेसल है, धेरै धेरै धन्यवाद भाइ। भाइसँग हामी पनि काम गर्नुपर्छ है, अहिले पछि बसेर पनि गएर गफ गर्नुपर्छ। समग्र रूपबाट अब त्यो सयौँ ग्रुपहरू राखेर नाचेको गाना, त्यो सयौँ त्यो अर्को त्यो लोकेसन चेन्ज गरेर गरेको भन्दा यो डिफ्रेन्ट डिफ्रेन्ट छ।
यो गुरुहरूका गुरुको पुनरागमन होइन, त्यसमा चाहिँ त्यो कृष्णको भेष देखाइयो। सन्तोष पन्त गुरुहरूका पनि गुरु हुनुहुन्छ, उहाँको विषयमा भन्नु पऱ्यो क्या दाइ।
हो होइन, सन्तोष दाईले ट्राई गरिरहनु भएको छ, पाउनु भएको छैन होइन। कोसिस जारी थियो उहाँको त्यो उसमा, त्यसले गर्दा गर्दै गीत सिद्धिन्छ। गीत त अब कति 6 मिनट त होला नि, 5-6 मिनट जति होला। उहाँको ट्राई गर्दा गर्दै त्यो सिद्धियो। अब फिल्ममा कस्तो छ तर जहाँसम्म लाग्छ हिङ्ससम्म दाइले राम्रै गर्नुहुन्छ, यसमा कुनै शङ्कै छैन। समग्र रूपबाट दाइलाई अत्यन्तै दुईवटा भूमिका है तिनवटामा देखेको छु, त्यसमा एकदम राम्रो स्वाद छ सन्तोष दाइले। धन्यवाद भाइ, जय दाल भात तरकारी।
अरू कसैले सोध्न बाँकी छ भने यही बेला सोधिहालौँ।
मैले सोध्न खोजेँ, जस्तो कि यो गीतमा चाहिँ त्यो भिन्टेजी गाइसलाई इन्ट्री गराउनु भएको छ, यहाँ यो गीतलाई अलिकति प्रमोसन गर्नको लागि उहाँहरूलाई इन्ट्री गराउनु भएको कि अथवा उहाँहरूको रोल केही छ अथवा के छ?
उहाँहरूलाई इन्ट्री गरेको कारण उहाँहरू धेरै ट्यालेन्टेड हुनुहुन्छ, धेरै राम्रो नाच्नुहुन्छ र यो गीतमा एउटा अलग किसिमको यो फिल्म अलग किसिमले बगेको छ, हाँस्य व्यङ्ग्य भए पनि। र चलचित्रमा पनि अब सधैँ एक एक किसिमको एक एक प्रकारले गीतहरू आइरहेको छ, डान्स नृत्यहरू आइरहेछ। उहाँ भाइहरूको प्रतिभा देखेर मैले आफैले ल तपाईँहरू आएर यो फिल्ममा नाच्नुहोस् न, राम्रो हुन्छ भनेर बोलाएको हो। मेन त उहाँको प्रतिभा हो, उहाँको ट्यालेन्ट हो र उहाँको ट्यालेन्टलाई चलचित्रमा हाल्नु पनि मौका दिएका हौँ।
गायिकाज्यूलाई एउटा प्रश्न, गायिकाज्यूलाई एउटा प्रश्न। निकै राम्रो स्वरकी धनी हुनुहुन्छ तर फाटाफुट्टा गीतहरूमा आइराख्नु भएको छ। अहिले आफ्नै श्रीमानले बनाएको चलचित्रमा गाउन पाउँदा कस्तो लागिरहेको छ?
हजुर, प्रश्नको लागि धन्यवाद। होइन, मैले पहिला पनि गाउन त गाउँदै आइरहेको छु होइन, र अब रिलिजहरू हुन मात्र बाँकी भएको, आफ्नै पनि मैले सङ्गीतमा गीतहरू गाइरहेको छु। आउनु मैले सम्बन्धित सरसँग पहिला पनि काम गरिसकेको छु। अनि झन् उहाँहरूको अहिले मिलेर संयोजकमा मैले उहाँको सङ्गीतमा अनि आफ्नै श्रीमानको काममा मैले काम गर्न पाउँदा झनै बढी खुसी छु म।
यो श्रीमान निर्माता भएर गाउन पाउनु भएको हो क्या?
ए होइन, होइन, त्यो प्लस पोइन्ट चाहिँ हो मेरो लागि होइन, प्लस पोइन्ट चाहिँ हो।
उहाँले आफ्नै
अब आफ्नो घरमै केही चिज छ भने बाहिर किन खोज्नु भने उहाँले सायद मलाई नै लिनुभएको होला भन्न चाहन्छु म।
रिलिज डेट किन राखिएन निर्देशकले?
त्यो चाहिँ प्रड्युसरज्यूलाई जान्छ क्वेसन, तर म भन्छु।
यसमा लेखेको छैन। मैले भन्ने कि हाम्रो यसलाई सबभन्दा रिलिज डेट चाहिँ मैले उहाँलाई अब इसुबाट दिएको थिएँ।
कथा मिलाएर
दाइहरूलाई सबैलाई नमस्कार। चौका हान्ने दिन चाहिँ कार्तिक 9 गते।
कथा मिलाएर
जय श्री राधा प्यारी, जय चौका दाउ।
राज सर, एउटा क्वेसन छ मेरो।
साह्रै नै राम्रो छ गाना, किनभने समुदाय अहिले पनि जोस जान त्यही छ, त्यही आवाज छ। साह्रै खुसी लाग्यो गाना हेरेपछि। अल टिमलाई म बधाई दिन चाहन्छु। अब यो चौका दाउले चाहिँ तहल्कै मजाउँदो छ। चौका पनि चौका घोपट, चौका ठाडो भन्छ, 4 8 16वटा घोपट हुन्छ ल, त्यसो चाहिँ 16 करोड अर्थात्।
राज सर, जस्तै सुरुमा पोलिटिकल अब राजनीतिक चलचित्र बनाउनु भयो संरक्षण होइन,
नेक्स्ट मेरो रोमान्टिक छ।
त्यसपछि एकैचोटि कमेडीमा आउनु भएको छ, यो के छ यो ठ्याक्कै
भन्नुको मतलब मैले मेरो आफ्नो प्लान अनुसार चाहिँ हजुर
यो प्याटर्न चेन्ज भयो के छ फिल्ममा? यसमा पनि पोलिटिकली कुराहरू केही छ कि अथवा के छ भनिदिनु न फिल्मको बारेमा।
खास स्टार्ट भएको त्यहीँबाट हो। पोलिटिकल कन्टेन्ट छ, पोलिटिकल सेटअप छ होइन, अनि त्यो पोलिटिकल सोसियो पोलिटिकल इस्युमा म काम गर्न रुचाउँछु र मलाई कम्फर्टेबल पनि लाग्छ। अनि यो फिल्मको क्यारेक्टर सेटिङ सबै चाहिँ त्यो सोसियो पोलिटिकल सेटअपमा छ। त्यही भएर चाहिँ यो मलाई सरले भन्नुभयो, अफर गर्नुभयो र I feel very lucky कि सरसँग सरको गीत सुनेर स्कुलमा हुर्केको परेको अनि यो सरसँग काम गर्नु पाउँदा चाहिँ त्यो पनि यस्तो दुईवटा गीत छ हामीसँग। यो फर्स्ट गीत हो के अरे राधा प्यारी, अर्को गीत पनि छ, बनिसकेको छ। योभन्दा उस्तै उस्तै हो, कुनै गीत कुनैभन्दा कम छैन। So I feel very lucky र एकदमै म thank you भन्न चाहन्छु सरलाई यसमा चाहिँ मलाई अपर्च्युनिटी दिनुभएकोमा। धन्यवाद।
भनेपछि फिल्मलाई पोलिटिकल कमेडी फिल्म भन्न मिल्छ?
Political comedy, technically political comedy त्यो हामी अब म फिल्म स्टुडेन्ट भएको नाताले चाहिँ अब त्यति साह्रो हार्डकोर त्यो जनरमा नजाउँ होइन, तर सोसियो पोलिटिकल इस्युमा चाहिँ बनेको कमेडी फिल्म हो। मेन जनरा चाहिँ कमेडी हो। अब त्यसमा त सोसियो पोलिटिकल म्युजिकल सबै चिज हुन्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ सोसियो पोलिटिकल सेटअपमा बनेको कमेडी फिल्म भनौँ, त्यही हो।
यता भिटमिटी गाइसको पनि कुरा सुनौँ न,
भन्नुहोस्।
कस्तो रहेको थियो त्यो?
हजुर, मेरो एक्सपिरियन्स भन्दा भिडियो त तपाईँहरूले हेरिहाल्नुभयो होइन। अब सुरुमा हामीलाई जब शम्भु सरले यो गीतको लागि अफर गर्नुभयो, म चाहिँ अलिक एक्साइटेड धेरै भयो, किनभने शम्भु सर भनेको लिजेन्ड हुनुहुन्छ म्युजिक लाइनमा नेपालको। र मैले उहाँको सुन सुन सनम र तल तल बेसीमा भन्नेमा चाहिँ धेरै प्रोग्राममा नाचेको हो। र अब उहाँकै स्वरमा उहाँकै सङ्गीतमा हामीले फ्युचरिङ गर्नु पाउनु भनेको त हाम्रो लागि धेरै ठुलो कुरा हो। र साथमा भिडियोमा हाम्रो सन्तोष पन्त सर अनि तैयब शाह सर र अरू सर कलाकारहरूसँग पनि काम गर्नु पाउनु चाहिँ हाम्रो लागि धेरै ठुलो कुरा हो। मेरो लागि भन्दा हाम्रो ग्रुपको लागि प्लस पोइन्ट चाहिँ शम्भु सर भयो, त्यसपछि सन्तोष सर र तैयब शाह सर चाहिँ अलि हामीलाई चाहिँ अलिक प्लस पोइन्ट भएको हो। र गीत सुन्यो, गीत मन पर्यो र सरले हामीलाई मजाले एकदमै मजाले डिल गरिदिनु भयो, कुरा पनि मजाले क्लियरली बोलाएर एकदमै सोच्यो नि अब उहाँ त कहाँ लिजेन्ड, हामी भनेको भर्खर आएको, उहाँले हामीलाई बोलाएर मजाले सम्झाउनु भयो के। अनि त्यो देखेर चाहिँ एकदमै खुसी लाग्यो हामीलाई र रमाइलो भयो सुटिङ एकदमै। 3 दिन कसरी बित्यो थाहै भएन। भिडियो हेरिहाल्नु भयो कति रमाइलो भिडियो थियो भनेर। र यसमा चाहिँ जुन यो कृष्णको जुन सिन थियो भिडियोमा, यो चाहिँ हाम्रो शम्भु सरको क्रिएसन हो। सरले नै मलाई भन्नुभएको थियो यहाँनिर यसरी राखिदियो यसरी राखिदियो, र एक दुईवटा स्टेप पनि शम्भु सरले नै हामीलाई दिनुभयो, यो स्टेप राख्नु भनेर हामीले यसको यहाँ युज पनि गरेको छ। र यही हो, भिडियो चाहिँ एकदमै राम्रो भएको छ र यही हो, धन्यवाद।
सबैजनालाई आफ्नो स्थानमा आसन ग्रहणको लागि फेरि अनुरोध गरेँ। सम्पूर्ण पत्रकारहरूको सामु।